दर्शन नमस्ते अनि सेवारो सम्पूर्ण साथीहरूलाई है। अहिले बिहानको 5 बजेको छ र मर्निङ भइसकेको छ, त्यसैले सम्पूर्णलाई गुड मर्निङ भन्दै आजको ब्लग सुरु गर्न चाहन्छु है। आज चाहिँ भनेको बिहानको 5:30 बजेको छ। म काम गर्ने ठाउँ चाहिँ यहाँ पर छ, निकै टाढो होइन, हिँड्दै आएको लगभग 10 मिनट लाग्छ। अनि त्यो मेरो त्यहाँ मेरो दोकानकै छेउमा एउटा यस्तो रेस्टुरेन्ट थियो। त्यो रेस्टुरेन्टमा काम गर्ने एकजना साथीले चाहिँ यहाँ अर्को नयाँ छुट्टेर नयाँ खोलेको अरे यो। अनि नयाँ रेस्टुरेन्ट मैले नयाँ खोलेको छु, त्यहाँ खानु आइज खानु आइज भनेर बोलाउँदै थियो अस्तिदेखि। अनि आज चाहिँ बिहान यसो खानु आउनु पऱ्यो भनेर नयाँ रेस्टुरेन्टमा बिहानको नास्ता खानु पऱ्यो भनेर आएको छु। अब यही हो नयाँ नयाँ रेस्टुरेन्ट र अब भित्र जाँदैछु म। नयाँ मजाको बनाएको रहेछ च्याट्टसँगले, यहाँ ब्यानर स्यानर लगाएको छ। यो नक्सामा चाहिँ यस्तो मजाको खुवाउँ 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 लाग्दो चिजबिज हुन्छ, तर अर्डर गऱ्यो भने फेरि त्यस्तो नक्सामा भएको जस्तो चाहिँ फेरि आउँदैन, यो नक्साकै मात्र। र मैले यहाँ रोटी भनिरहेको छु, रोटी बनाउँदैछ होइन। यहाँ क्यासियर छ, रोटी बनाउँदैछ साथीले। ओ आलुवाला पराठा च्याट्टसँगले आलुवाला पराठाको अर्डर गरेको छु। अब च्याट्ट खाने हो, अनि त्यहाँबाट ड्याम्मै सुत्ने हो, सुत्ने। त्यहाँबाट फेरि आज छिटो ड्युटी छ, फेरि झट्टै एक निन्द्रा सुतेर उठिसक्दा फेरि ड्युटी गर्ने टाइम हुन्छ, 3 बजे ड्युटी छ। ल त साथीहरू, आजको भिडियो यस्तै हो। अब च्याट्ट रोटीसोटी खाने, त्यहाँबाट रुममा जाने, सुत्ने। यहाँ फ्रिज छ, यहाँ हात धुने ठाउँ छ, हात धुने ठाउँ। र अहिलेसम्म कोही पनि कस्टमर आएको छैन, खाली खाली नै छ होइन रेस्टुरेन्टमा, कोही पनि छैन कस्टमर। यहाँ चट्टै मेरो चाहिँ अब अर्डर हुनु आँटेको छ। हात धुने ठाउँ यहाँ छ, अहिले चट्टै आएर हात धुने हो। कस्टमरहरू अब आउने बेला भयो, एकछिनबाट अब बेला हुन्छ, अहिलेसम्म चाहिँ आएको छैन। ल पराठा आइसकेको छ। यो चाहिँ आलुवाला पराठा, यहाँ सुजीको हलुवा अनि चनाको सब्जी। अब यो खान गइरहेको छु। र यहाँ पराठा आइसकेको छ, अब ठ्याक्कसँगले पराठा खान गइरहेको छु। ल साथीहरू, अब रोटी खाइसकियो। अब यहाँ किन्जा रहेछ एउटा, अब यो यहाँनिर किन्जा, यो चाहिँ किन्जा हो। अब यो एउटा किन्जा रोटी खाइसक्यो, अब किन्जा खाँदै रुम जानु लागेको, रुम जाँदैछु है त। भाइ अब यहाँबाट रुममा पुग्नु लगभग 10-15 मिनट लाग्छ है। बिहान बिहानै मर्निङमा बिहान त यस्तोहरू चिजहरू त यो कोकहरू किन्जाहरू त खानु राम्रो त होइन, त्यो पनि त्यो रोटी खाँदा तिर्खा लागिहाल्यो, त्यो भएर लिएको। यहाँ अब रोटी चाहिँ कस्तो हुन्छ भनेदेखि अलिकति खाँदा ढिलो गऱ्यो भनेदेखि फेरि सुकेर चाम्रो न चाम्रो हुँदै जान्छ कि यहाँको चाहिँ। अब यो म बसेको एरियामा मात्र त्यस्तो हो कि पुरै साउदीमै त्यस्तो हुन्छ कि सुरुमा ल्याउँदा चाहिँ रोटी फेरि नरम हुन्छ होइन, खानु अलिकति मात्र ढिलो भयो भनेदेखि खाँदा खाँदा चाम्रो भएर खानै सकिँदैन। त्यो भएर म चाहिँ प्रायः जसो आलु हालेको पराठा माग्छु होइन, त्यो चाहिँ अलिकति गिलो गिलै हुन्छ। ल त साथीहरू, अब आजको भिडियो यति नै होइन। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मनपर्छ भनेदेखि लाइक गरिदिनु होला, केही सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है। फेरि यस्तै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त धन्यवाद, bye bye, see you again next video है त।